भोलिको दिनको लागि अहिले बारिस्टा तेल तालिम आइरहेको छ, सिलाइ बुनाइ कटाई एबिसिडी दुनियाँ तालिम हरेक नगरले दिइरहेको छ। तर शिवशताक्षीले पहिलोचोटि बार्टेन्डर बेसिक तालिम ल्याएको छ, जुन 25 दिनको कार्यक्रम थियो। कन्स्ट्रक्सन लाइनमा काम गर्ने या थर्ड क्याटेगोरीको वर्कर चाहियो भने ए नेपालमा भिसा पठाउन नेपालीहरू टन्नै छन् नि बेरोजगारी भनेर उहाँहरूले हामीलाई चिनिदिनुहुन्छ। जसको कारणले गर्दाखेरि हामीहरूले एउटा सिपमूलक तालिम लिएर गयौँ भने हामीसँग सिप भइसकेपछि त्यो दृष्टिमा हामी पर्दैनौँ। हामीहरूले बार्टेन्डर र बारिस्टा तालिम सिकेको थियौँ। कसैले यही नगरमा नै केही खोल्न चाहेमा, चाहे बारिस्टा होस् चाहे क्याफे या बार खोल्न चाहेमा चाहिँ नगरले आर्थिक सहयोग 1 लाखदेखि 1.5 लाख 2 लाखसम्म सहयोग गर्नेछौँ भन्ने बाचा पहिले नै हामीहरूलाई मेयर साहबले गर्नुभएको छ। त्यही अपेक्षाले चाहिँ उपस्थित सम्पूर्ण मेरा प्यारा साथीभाइ तथा दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार। म केदारमणि सापकोटा। समग्रमा छोटो मिठो भन्नुपर्दाखेरि हामीलाई यस शिवसताक्षी नगरपालिकाले 25 दिनको जुन बारटेन्डरको तालिम आज समापन कार्यक्रम भइरहेको छ, साह्रै नै सौहार्दपूर्ण वातावरणमा भयो। त्यसको लागि स्पेसल शिवसताक्षी नगरपालिका नगर सम्पूर्ण टिम लगायत पाथीभरा सिप विकास तालिम केन्द्र दमकलाई म दुई हात जोडेर धन्यवाद दिन चाहन्छु, जसको कारणले गर्दाखेरि हामी आजको युवाहरूले सायदै शिवशताक्षीले यो जुन कार्यक्रम आज समापन गर्दैछ, नगरको एउटा ऐतिहासिक पहिलो प्रोग्राम हो जसले बार्टेन्डर तालिम सञ्चालन गर्यो, जसमा चाहिँ साह्रै सहज तरिकाले पाथीभरा हाम्रो सिप विकास केन्द्रले यसमा जुन वातावरण निर्माण गर्नुभयो। भोलिको दिनको लागि अहिले बारिस्टा तेल तालिम आइरहेको छ, सिलाइ बुनाइ कटाई एबिसिडी दुनियाँ तालिम हरेक नगरले दिइरहेको छ। तर शिवशताक्षीले पहिलोचोटि बार्टेन्डर बेसिक तालिम ल्याएको छ, जुन 25 दिनको कार्यक्रम थियो। अहिलेको देश विदेशको जुन लहर चलिरहेको छ र देशमै केही गरौँ भन्ने हाम्रा युवाहरूलाई, हामी जतिको मान्छेहरूको लागि यो तालिमले धेरै नै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मैले आशा लिएको छु। हामी विदेश जाँदाखेरि पनि एउटा हातमा केही सिप हुनुपर्छ, जसको कारणले गर्दाखेरि आज देश विदेशमा नेपालीहरूलाई हिजोको दिनमा वीर गोर्खाली भनेर जुन चिनिन्थ्यो, आजको दिनमा विदेशीहरूले हामीहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ भने कन्स्ट्रक्सन लाइनमा काम गर्ने या थर्ड क्याटेगोरीको वर्कर चाहियो भने ए नेपालमा भिसा पठाउन नेपालीहरू टन्नै छन् नि बेरोजगारी भनेर उहाँहरूले हामीलाई चिनिदिनुहुन्छ। जसको कारणले गर्दाखेरि हामीहरूले एउटा सिपमूलक तालिम लिएर गयौँ भने हामीसँग सिप भइसकेपछि त्यो दृष्टिमा हामी पर्दैनौँ, हामीहरूले आफ्नो क्षमता अनुसारको काम पाउनेछौँ। अझ होटल व्यवसाय सम्बन्धित यो जुन बार तालिम, यो बारटेन्डरको तालिम छ, धेरै नै महत्त्वपूर्ण छ। स्पेसली युवावर्गहरूको लागि चाहिँ यो तालिमले धेरै नै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मैले आशा लिएको छु। र एउटा आफ्नो सर्वविदितै हामी सबैलाई जानकारी छ, यस नगरले शिवसताक्षी नगरपालिकाले हामीहरूले यो जतिजनाले हामीहरूले बार्टेन्डर र बारिस्टा तालिम सिकेको थियौँ, कसैले यही नगरमा नै केही खोल्न चाहेमा, चाहे बारिस्टा होस् चाहे क्याफे या बार खोल्न चाहेमा चाहिँ नगरले आर्थिक सहयोग 1 लाखदेखि 1.5 लाख 2 लाखसम्म सहयोग गर्नेछौँ भन्ने बाचा पहिले नै हामीहरूलाई मेयर साहबले गर्नुभएको छ। त्यही अपेक्षाले चाहिँ कुनै पनि भाइ बहिनीहरूले खोल्ने सोचाइराख्नु भएको छ भने त्यसमा हामीहरूले खेल्नुपर्ने भूमिकाहरू अवश्य पनि खेल्नेछौँ भन्ने बाचा गर्दै स्पेसल यस नगरलाई धन्यवाद दिँदै र सुरुवात लेभलदेखि नै हामीहरूलाई यो क्षणसम्म ल्याइपुर्याउनु हुने पाथीभरा सिप विकास तालिम केन्द्र दमकलाई र स्पेसल हाम्रो ट्रेनिङ गुरु मौसम ठकुरीलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु।